ओके, नमस्कार साथी हो। सो लास्ट भिडियोमा हामीले ट्रिग्नोमेट्रिक फङ्सनको इन्टिग्रेसन कसरी गर्न सक्छौँ भनेर सिकेका थियौँ, ट्रिग्नोमेट्रिक इन्टिग्रल्सहरूको फर्मुला युज गरेर। सो आजको भिडियोमा हामी एक्सपोनेन्सियल फङ्सनको चाहिँ इन्टिग्रेसन कसरी गर्न सक्छौँ त्यो सिक्छौँ र आजको भिडियोमा सिम्पल इन्टिग्रेसन सकिन्छ, ठिक छ। सो let's go, start गरौँ। सो एक्जाममा क्वेसन यसरी आउँछ, इभ्यालुएट the following भन्ला, अब यस्तो भन्ला। सो यसरी जस्तो 1 नम्बरमा यस्तो भन्यो भने इन्टिग्रेसन अफ 3 eco power x plus 3x square, video छोटो हुन्छ ल गाइस, टेन्सन नलिनु, डिएक्स। यस्तो कसरी गर्ने ल, यस्तो कसरी गर्न सकेला गाइस? ल यहाँ हेर्नु, सिम्पल छ सोल्युसन। एक्जाम पर्सपेक्टिभमा सुरुको first question, let I is equal to integration of 3 eco power x plus 3 by x square, यसरी I let गर्नुपर्छ है, अर I equal to, अब यहाँ फर्स्ट स्टेप के थियो, फर्मुला लाउनु मिल्छ लगाइदिने, के लाउनु मिल्छ, 3 eco power x dx plus integration of 3 by x square dx लाउनु मिल्यो, पावर छुट्याउन मिल्यो नि त। 3 कन्सट्यान्ट बाहिर निक्लियो, integration of eco power x dx plus 3 constant बाहिर निक्लियो, integration of 1 by x square, त्यो भनेको एक्सको power minus 2 dx, 3 into eco power एक्सको integration eco power एक्सै भयो, प्लस 3 इन्टु एक्सको पावर माइनस टूको integration एक्सको power minus 2 plus 1 divide by minus 2 plus 1 plus c, यो सबैको सी पछाडि लेखेँ है मैले। 3 इको पावर एक्स प्लस यो हुन्छ minus 2 plus 1 minus 1, यो माइनस उता लेखेँ माइनस 3, ठिक छ। एक्सको power minus 1 plus c, दियो इक्वल टु के हुन्छ एन्सर, 3 eco power x minus 3 by x plus c, and this is our answer. यसरी गर्न सक्छौँ है। सो नेक्स्ट टाइपको क्वेसन जाउँ, एक्सपोनेन्सियल फङ्सनको इन्टिग्रेसन है। सो मैले एउटा कुरा भन्न बिर्सेँ है, त्यहाँ मैले अघि नै एउटा यो फर्मुला युज गरेको थिएँ, इको पावर एक्सको इन्टिग्रेसन के हुन्छ गाइज, eco power x plus c हुन्छ है, जस्ताको तस्तै। सो यही एउटा फर्मुला युज गरेँ है मेन। ओके, नेक्स्ट क्वेसन है, 2 इन्टिग्रेसन अफ eco power 3x plus eco power 2x plus eco power x plus 1 divided by eco power x dx. कसरी गर्ने, यसलाई मैले यस्तो गर्न मिल्छ, eco power 3x divide by eco power x plus eco power 2x divide by eco power x plus eco power x divide by eco power x plus 1 divide by eco power x. यो इको पावर एक्सलाई डिभाइड छुट्टाएको काट्यो, एउटा बच्या है यहाँ, अझै दुईटा बच्या है यहाँ, 2x बच्या छ यहाँ, 1x बच्या छ है। यो हुन्छ इन्टिग्रेसन अफ eco power 2x plus dx plus integration of eco power x dx plus integration of 1 dx plus यो माथि लाने हो भने त integration of minus x dx हुन्छ है। अब इको पावर एएक्सको integration eco power ax divide by a हुन्छ, ठिक छ। भनेपछि eco power 2x divide by 2 plus c plus eco power एक्सको integration eco power x plus c plus यसको integration x plus c plus यसको इन्टिग्रेसन के, यही एको ठाउँमा माइनस 1 छ है बस, eco power minus x by minus 1 plus c equal to के हुन्छ, eco power 2x by 2 plus eco power x plus x plus minus eco power minus x plus c, and this is our answer, ठिक छ। यसरी गर्न सक्नुहुन्छ एक्सपोनेन्सियल फङ्सनमा। नेक्स्ट टाइपमा जाउँ। यो कसरी गर्न सकिएला, इन्टिग्रेसन अफ eco power ax plus eco power minus ax को होल स्क्वायर डिएक्स कसरी गर्ने, सोल्युसन जे गर्न मिल्छ गरिदिने है गाइस। यसलाई मैले यस्तो गर्न मिल्छ, integration of a square plus 2ab plus b square, यसको इन्टिग्रेसन गर्दा इन्टिग्रेसन अफ इको, यो भनेको eco power 2ax dx plus integration of eco power ax, eco यो बेस सेम छ, पावर जोडिन्छ, eco power ax minus ax हुन्छ, यो र यो काटिन्छ, इको पावर 0 भने 1, ठिक छ। यानि कि यो 1 हुन्छ, नलेखौँ 2 मात्रै लेखौँ dx plus integration of eco power minus 2ax dx. यो के हुन्छ, अघि भर्खर लेखा इन्टिग्रेसन अफ इको पावर एएक्स dx के हुन्छ, eco power ax by a plus c. है यहाँ ए को ठाउँमा अब के छ, 2a छ क्या ए को ठाउँमा, भनेपछि eco power 2ax by 2a हुन्छ, ए नै हुन्छ नि त divide, plus c plus 2 constant बाहिर निक्लिन्छ, 1 बच्छ, 1 को इन्टिग्रेसन यक्स प्लस सी, ठिक छ। प्लस यो फेरि यो पनि यहीँ अप्लाई भयो, यहाँ ए को ठाउँमा माइनस 2a छ, eco power minus 2ax divide by minus 2a plus c, ठिक छ, ठिक छ। यसलाई यस्तो गर्नु मिल्छ, eco power 2ax by 2a plus 2x minus eco power minus 2ax by 2a plus c, and this is our answer, ठिक छ। यसरी गर्न सकिन्छ। नेक्स्ट क्वेसनतिर जाउँ है।
एक्सपोनेन्सियल फङ्सनको इजी हुन्छ क्या है। ल, यो एउटा क्वेसन आफै ट्राई गर्नु त। के कति नम्बर हो? 5 नम्बर है नि। इन्टिग्रेसन अफ ए को पावर, ओके नाइस क्वेसन है, ए को पावर एक्स। अब यसमा यस्तो गर्नु सोल्युसन, तपाईँलाई एउटा फर्मुला थाहा छैन, थाहा छैन? इन्टिग्रेसन अफ थ्रीको पावर एक्स डिएक्स केही गाह्रो छैन है। इन्टिग्रेसन अफ ए को पावर एक्स डिएक्सको फर्मुला के ल भन्नु त? ए को power x divide by ln a plus c। यो फर्मुला याद छैन गाइज? याद छैन भने याद गर्नु है गाइज। ल ट्राई गर्नु त। ल, योभन्दा अगाडि के गर्न सकिन्छ? ठिक छ, ल आयो। यसलाई म एको ठाउँमा 1 छ, एक्सको ठाउँमा सेम टु सेम छ, के गर्ने? थ्रीको power x divide by ln 3 plus c and this is our answer क्या। यो त एक स्टेपमै निक्लिने एन्सर। सो यसरी के गर्न सक्नुहुन्छ? एक्सपोनेन्सियल फङ्सनको इन्टिग्रेसन गर्न सक्नुहुन्छ। योभन्दा गाह्रो आउँदैन ल एक्सपोनेन्सियल फङ्सनमा, सिम्पल सिम्पल खालको आउँछन् है। एकछिन नै ढोकामा कोही आउनुभयो। अच्छा, फेरि मलाई बोलाइरहनुहुन्छ बेला बेला। सो यो टाइपको एउटा राखेको छ है यहाँ एमसिक्यूमा भेटेँ है मैले क्वेसन। ल, इन्टिग्रेसन अफ इको पावर एक्स, यो छोड्नु, यो चाहिँ काम छैन। के अरे इन्टिग्रेसन अफ इको पावर एलएन कस एक्स के हुन्छ अरे गाइज? एलएन कस एक्स। ल यो एकताल एकछिन सोच्नु हो। ल म भन्छु सुन्नु। जसरी डेरिभेटिभ र एन्टी डेरिभेटिभ एकअर्काका पूरक अपोजिट हुन् नि, त्यसै गरी एक्सपोनेन्सियलको ई र लोग्यारिथमिकको एलएन छ नि, यो एकअर्काको पूरक अपोजिट हुन् क्या। एक्सपोनेन्सियल फङ्सन र लोग्यारिथमिक फङ्सन एकअर्काका अपोजिट हुन्, ठिक छ। भने अब कुरा सुन्नु, eco power ln x is equal to x हुन्छ क्या, यहाँ जे छ यो त्यही हुन्छ, ठिक छ। भनेपछि मैले यसको ठाउँमा लेख्ने गएँ इन्टिग्रेसन अफ इको पावर एलएन, यो एक्सको ठाउँमा त कस एक्स पुरै छ नि, भनेपछि यहाँ कस एक्स लेख्न पाएँ क्या यसको ठाउँमा, बुझ्नुभयो? यो र यो काट्या बुझ्दा नि हो, नबुझ्दा नि भयो, इन्भर्स भएको कारणले जस्ताको तस्तै भनेर बुझ्दा नि हो क्या, ठिक छ। यो कुरा बुझ्नु ल। अब कस एक्सको integration sine x plus c, यसरी गर्ने क्या यसलाई, ठिक छ कि छैन? ल नेक्स्ट क्वेसन, ल लास्ट एउटा क्वेसन आज भिडियोको, त्यसपछि सक्छ। 7 नम्बरको के छ भन्दा इन्टिग्रेसन अफ eco power minus x plus 1 by eco power 1 by x रहेछ ल डिएक्स। अब यसलाई कसरी गर्ने हेर्नु, इन्टिग्रेसन अफ eco power minus x dx plus integration of 1 by x dx. यो eco power minus x integration eco power minus x divide by minus 1, किनकि एले डिभाइड गर्नुपर्छ, plus c plus integration of 1 by x के हुन्छ ल भन्नु। लास्ट भिडियोमा लेखाएको छु है एलएन एक्स प्लस सी, किनकि एलएन एक्सको डेरिभेटिभ 1 बाई एक्स हुन्छ, यो हुन्छ एलएन एक्स प्लस सी। फेरि यसलाई माथि लानु होला, यसरी इन्टिग्रेसन माइनस 1 गर्नु होला हुँदैन, यो पावर लाउनु मिल्दैन किनकि डिनोमिनेटर 0 आउँछ फेरि है, मैले भनिसकेको छु यो लास्ट भिडियोतिर है। नेगेटिभ eco power minus x plus ln x plus c and this is our answer. यसरी गर्न सकिन्छ, बुझ्नुभयो कि भएन? ल अब नेक्स्ट भिडियो हामी गर्न गइरहेको छौँ सब्सटिट्युसन मेथड पढ्न गइरहेको छौँ र सब्सटिट्युसन मेथड युज गरेर कसरी हामीले प्रब्लमहरू डिल गर्छौँ, अल्जेब्रिक प्रब्लमहरू त्यो सिक्छौँ। ल रेडी भएर भयो है, प्र्याक्टिस गरेर गर्नु, फर्मुला अझै याद भएन भने गर्नु, कम्प्लिकेटेड हुँदै जान्छ है फेरि। ल सो यही थियो आज भिडियो, नमस्कार, जय नेपाल।